Hey guys, this is Ramen. Welcome to Ramen Fitness. आजको मेरो टपिक्स रहेको छ GoPro Hero 7 unboxing and review. मैले GoPro Hero 7 purchase गरेको थिएँ र त्यो कसरी खोल्ने भनेर मलाई थाहा थिएन र मैले युट्युबबाट केही स्टडी गरेर तपाईसँग लिएर आएको छु। GoPro Hero 7 Black तपाई कसरी यसलाई खोल्ने अनि सेट गर्ने भनेर मैले तपाईलाई बताउन गइरहेको छु। ओके, भिडियोलाई कन्टिन्यू हेर्नुहोला। तपाईले यदि GoPro Hero 7 purchase गरिसक्नु भएको छ, अनबक्सिङ थाहा छैन भने यसलाई कसरी खोल्ने भनेर म तपाईलाई बताउँदैछु। तपाईले हेर्न सक्नुहुन्छ। यसको पहिला हेरौँ यसका फिचर्सहरू के के छन्। Okay, Hero 7 Black 12 megapixel 4K 60 मा तपाईले भिडियो सुटिङ गर्न सक्नुहुन्छ। लाइभ स्ट्रिमिङ पनि छ है। 33 फिटसम्म तपाईले वाटरप्रुफ छ। त्यसपछि हाइपर स्मुथ, यसमा धेरै फङ्सनहरू छन्। ओके, तपाईले यो पर्चेस गर्नुभयो भने यसको साथमा माउन्ट, हामीले भ्लगको लागि यो माउन्ट पनि मिल्छ। ओके, यो मैले खोलिसकेको छु। यसलाई तपाईलाई खोलिसकेको छु। म एकपल्टि देखाउँछु तपाईलाई। माउन्ट तपाईले यसरी खोलेर सेट गर्न सक्नुहुन्छ है। यो माउन्ट तपाईलाई साथमा मिल्छ। अनि GoPro कसरी खोल्ने भनेर मैले पहिला धेरै कन्फ्युज भएको थिएँ। म यताबाट खोल्दै थिएँ, यहाँनिरबाट नि खोल्दै थिएँ, तर मैले थाहा पाइनँ है। त्यसपछि मैले युट्युबमा केही स्टडी गरेँ, देखेँ भिडियोजहरू। त नेपालीमा त्यति एउटा दुईवटा भिडियोज देखेँ, तर अनबक्सिङवाला देखिनँ, त्यो रिभ्यू मात्र देखेँ। र हिन्दीमा पनि त्यति देखिनँ। र यसलाई खोल्नको लागि पहिला एकदम सिम्पल तरिका छ। तपाईँले यहाँबाट एउटा सानो एरो दिएको हुन्छ, यसलाई खोल्ने एरो दिएको हुन्छ। एरोलाई तपाईँले माथि उक्काउनु भयो भने यो तपाईँको निस्किन्छ। अनि तपाईँले यहाँबाट यसलाई निकाल्न सक्नुहुन्छ है। यसलाई तपाईँले निकाल्नुभयो भने झिकिसक्नुभयो। अनि यसभित्र तपाईँको के के छ है हेरौँ है। यो चार्जर पनि छ, तपाईँको डेटा केबल, यसबाट तपाईँले भिडियोज फोटोज ल्यापटपमा कम्प्युटरमा ट्रान्सफर गर्न सक्नुहुन्छ है। त्यसपछि यो माउन्ट, दुईवटा माउन्ट दिएको छ। ओके, त्यसपछि ब्याट्री छ है, अरू बाँकी केही पनि छैन। एउटा ब्याट्री छ। त्यसबाट ब्याट्री कसरी सेट गर्ने मैले तपाईँलाई भन्छु है। त्यसपछि यो कसरी सेट गर्ने भनेर म्यानुअल पनि दिएको छ तपाईँलाई, म्यानुअल हेरेर पनि गर्न सक्नुहुन्छ। 1 इयर एक्सटेन्ड वारेन्टीको कार्ड, वारेन्टी कार्ड पनि मिल्छ तपाईँलाई। 2 इयर इन्टरनेसनल छ भने 2 इयरको लागि मिल्छ है। यो भयो। ओके, यसपछि तपाईँले यसलाई यहाँनिरबाट खोल्नुहोस् है। ओके, फाइनल्ली मैले खोलिसकेको छु GoPro Hero 7। Okay, यसलाई तपाईँले माथिबाट एरो दिएको छ, बाहिरको हाउसिङ हो, र हाउसिङको लागि एरोलाई यसलाई तपाईँले खोल्न सक्नुहुन्छ। यति टाइट हुन्छ है यो। तपाईँले यसलाई खोलिसक्नुभयो। एकदम स्मार्ट छ है, स्मार्ट छ है यो। हेर्नुहोस्, अब यसलाई तपाईँले कसरी सेट गर्ने, यो छ पावर अन अफ। मलाई यो पनि थाहा थिएन है, पावर अन अफ। मैले यो पुरा पहिलोचोटि युज गर्दै थिएँ है। यो पावर अन अफ यहाँनिर छ, यहाँनिरबाट तपाईँले क्याप्चर लिन सक्नुहुन्छ। ब्याट्री कहाँनिर राख्ने, ब्याट्रीको लागि यहाँनिर राख्ने। तपाईँले यहाँनिर यसलाई यतिकन दबाएर अगाडि प्रेस गर्नुभयो भने आउँछ। चलो ओके, मैले ब्याट्री सेट गर्छु है। ब्याट्रीलाई तपाईँले यसरी राख्न सक्नुहुन्छ। अनि यसलाई अलि वाटरप्रुफ हो है, तपाईँले अलि सेफ्टी तरिकाले राम्रो तरिकाले गर्नु, एकदम प्रेस गर्नुहोस्। बस ब्याट्री तपाईँले सेट गरिसक्नु भएको छ। अनि तपाईँको मेमोरी, ओ सरी मेमोरी मैले तपाईँलाई भुलिसकेँ। मेमोरी पनि तपाईँको यहाँनिर नै हुन्छ। मेमोरी तपाईँले यहाँ सेट गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई बन्द गरिदिनुहोस्। त्यसपछि चार्जिङ कहाँबाट गर्ने? चार्जिङको लागि तपाईँले यहाँनिरबाट चार्जिङ गर्न सक्नुहुन्छ। यसलाई दबाएर प्रेस गरेर अगाडि खोल्न सक्नुहुन्छ। ओके, हेर्नुहोस् है, चार्जिङ कसरी गर्ने म तपाईँलाई बताउँछु। ल्यापटपमा चार्ज गर्न सक्नुहुन्छ। चार्जिङको लागि तपाईँले स्विच अफ गरेर तपाईँले चार्ज गर्नुपर्ने हुन्छ। यदि तपाईँको क्यामेरा अन छ भने यो तपाईँले चार्जिङ गर्न सक्नुहुन्न है। अब डेटा केबलको लागि ट्रान्सफर गर्नको लागि पनि सेम तपाईँले स्विच अन गरेर तपाईँले सेम गर्न सक्नुहुन्छ, अप्सन आफै देखाउँछ। अब यसलाई मैले चार्जिङ निकाल अन गर्नको लागि साइडमा बटन छ, यसलाई प्रेस गर्नुहोस्। ओके, प्रेस गरिसक्नु भएको छ। अब यसलाई भिडियो सुटिङ और फोटो कसरी गर्ने? अब यसलाई फोटो मोडमा तपाईँले क्लिक गर्नुहोस्, फोटो हुन्छ है। त्यसपछि भिडियोज मोडमा तपाईँले भिडियो मोड पनि गर्न सक्नुहुन्छ। ओके, साइडबाट पनि छ mode, photo mode, video timelapse, video mode. Okay, video mode. अब यसलाई कसरी सेटिङ गर्ने? ओके, तपाईँले भिडियो मोडमा तपाईँले भिडियोज सेटिङ गर्नु छ भने पहिला तपाईँले यहाँनिर भिडियोजको कुनमा तपाईँले सेटिङ गर्ने, 4K, 2.7K, 60K यहाँबाट तपाईँले सेटिङ गर्न सक्नुहुन्छ। ओके, फब यहाँनिरबाट हुन्छ, सबै यो भिडियोजको सेटिङ हो है। त्यसपछि फोटोजको लागि यसलाई क्लिक गर्नु, यहाँनिरबाट फेरि फोटोजको लागि तपाईँ सेटिङ गर्नु, के तपाईँलाई कुन रिक्वायरमेन्ट छ त्यो हिसाबले तपाईँले सेटिङ गर्न सक्नुहुन्छ। ओके, तपाईँको कुनै पनि जनरल सेटिङको लागि तपाईँको भोइस कन्ट्रोल भयो, लक गर्न छ तपाईँलाई, स्क्रिन लक गर्न छ, पर्फर्मेन्समा जानु सबै, connectivity setting, general setting, okay, voice control setting, सब सेटिङ तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। बिप मोड कुन मोडमा ल्याउने तपाईँले सब यहाँनिरबाट सेटिङ गर्न सक्नुहुन्छ। ओके, अब यसलाई तपाईँले ब्याक जानु छ भने माथि लैजानुहोस् है। फेरि तपाईँले भिडियो मोडमा ल्याउनु छ भने यता जानुहोस्, फोटोमा छ है। अब भिडियोमा ल्याउनु छ भने ब्याक आउनुहोस् है, भिडियोजमा आउँछ। र तपाईँले कुनै पनि फोटो क्याप्चर गर्नु छ भने, भिडियोज गर्नु छ भने माथिको बटन छ, त्यसलाई प्रेस गर्नुहोस्, बस तपाईँको भिडियो स्टार्ट हुन्छ है यहाँनिरबाट। बस तपाईँले अब यसलाई भिडियो एन्ड भयो, तपाईँको भिडियो उ गर्नु छ भने फेरि यसलाई प्रेस गर्नुहोस्। अब यो तपाईँको यसलाई कसरी हेर्ने भनेर तपाईँलाई म भन्दैछु। यहाँनिर तलबाट स्वाइप गर्नुहोस्, माथि तपाईँको आउँछ। ओके, यसलाई स्टप गरिदिनुहोस्, फेरि दोबारा भिडियो मोडमा जानुहोस्, तलबाट माथि स्वाइप गरिदिनुहोस् है। फेरि फोटोको लागि यहाँ फोटोमा क्लिक गर्नुहोस्, फोटो क्याप्चर लिनुहोस् है। तपाईँको बस क्याप्चर भएको छ। अब यसलाई फोटो हेर्नको लागि के गर्ने, तलबाट माथि स्वाइप गरिदिनुहोस्। ओके, तपाईँको फोटो आएको छ। तपाईँ एकदम ग्यालेरी मस्ती छ भने तपाईँले स्वाइप गर्दै हेर्दै पनि गर्न सक्नुहुन्छ। ओके, तपाईँले ब्याक जानु छ भने फेरि माथिबाट तल स्वाइप गरिदिनुहोस्। यसको अमेजिङ क्वालिटी छ है। यसको क्वालिटी पनि म तपाईँलाई देखाउँछु। यो क्वालिटी हेर्नुहोस्, यसको वाटरप्रुफ एकदम सिम्पल एन्ड सानो छ। यसको क्वालिटी, भिडियो क्वालिटी एकदम 4K मा तपाईँले भिडियो सुट गर्न सक्नुहुन्छ। ओके,